यो महँगाईमा 250 रुपियाँले के चाहिँ हुन्छ लु भन्नुहोस्। र यसैले गर्दा सरकार युनियन भन्नुहुन्छ कि चिया बगान श्रमिकहरूको के अरे डिमान्ड भन्नु लङ्भ्यु कमानको फ्याक्ट्री नै सुचारू रूपले त्यो कमान चालु हुनुपर्छ। अनि चारमा ज्यूको खरसाङ है लङ्भ्युकै शिरमा श्रमिकहरूले दार्जिलिङ पहाडमा एउटा स्ट्राइक कल गर्नुहोस् भन्ने। राज्यमा पनि हाम्रो बीजेपीकै सरकार छन् अनि केन्द्रमा पनि हाम्रो बीजेपीकै सरकार छन्। र आज सबैमा नमस्कार, विशेष गरेर हाम्रो सोसियल मिडियाका पत्रकार भाइहरू है लाई आज यो हाम्रो एउटा यो प्रोग्राममा है न्युज दिनुको लागि आइदिनु भएकोमा म तपाईँहरूलाई गोर्खाल्याण्ड एक्टिभिस्टको तर्फबाट सहृदय तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई विदितै भएको कुरो हो, आज लङ्भ्युमा उनीहरूले जुन चाहिँ अनसन बसिरहेको छ आफ्नो चारवटा प्रमुख डिमान्डहरूलाई लिएर है, पिएफ जुन चाहिँ 12 करोड पिएफको कुरा छ, ग्रेच्युटीको कुरा छ, अनि उनीहरूको भनाइ छ कि लङ्भ्यु कमानको जुन चाहिँ फ्याक्ट्री छ त्यो त्यहीँनिर नै चियापत्तीहरू पेलाइ हुनुपर्छ, लङ्भ्यु कमानको फ्याक्ट्री नै सुचारू रूपले त्यो कमान चालु हुनुपर्छ। अनि चारमा चाहिँ उहाँहरूले भन्नुभएको छ कमानमा भएको भ्रष्टाचार बन्द हुनुपर्छ है भनेर आज उहाँहरूले धेरै समयदेखि 50 दिन त उहाँहरूले रिले अनसन बस्नुभयो। त्यो त ठिकै छ रिले अनसन, तर जब उहाँहरूले कुनै पनि रेस्पोन्स मालिकको तर्फबाट अथवा कुनै पनि सरकारहरूको तर्फबाट, कुनै हाम्रो प्रतिनिधि जनप्रतिनिधिहरूको तर्फबाट कुनै पनि रेस्पोन्स नहुँदाखेरि उहाँहरूले आफ्नो आन्दोलनलाई फेरि जोरसँगले उनीहरूले अलिक यसलाई जोरदार बनाउनु उहाँहरूलाई बाध्य हुनु पर्यो र उहाँहरूले 3 घन्टा 72 घन्टाको अनसन बस्नुभयो। त्यसको पहिलो जुन चाहिँ टोली थियो त्यो टोलीमा तपाईँहरूले देख्नुभयो हाम्रो एकजना युवा भाइ जसको स्वास्थ्य डाउन भएर उहाँलाई अनि एकजना बहिनी है बिन्दिया थापा बहिनी र हाम्रो सुमित देवान भाइ, उहाँहरूको स्वास्थ्य के अरे डाउन हुनको कारणले गर्दा उहाँहरूलाई स्लाइन दिनु पर्यो है। र यो सबै हामी सबैजनाले हेरिरहेको छौँ। तर अचम्मको कुरो है, जुन चाहिँ श्रमिकहरूलाई लिएर श्रमिकहरूको आवाज उठाउनुको लागि बनिएको ट्रेड युनियनहरू छ, त्यो ट्रेड युनियनहरू आज के हो, ऋणको हड्डी नभएको ट्रेड युनियनहरू सारा आज भएको छ। आज चुपचाप एक शब्द पनि लङ्भ्युको श्रमिकहरूको लागि बोल्दैनन्, किन? यो अचम्म हामीलाई लागिरहेको छ। अनि हामी आज यो दार्जिलिङको चिया जुन चाहिँ छ, यो चिया दार्जिलिङको ब्रान्ड हो, यो दार्जिलिङको एउटा आर्थिक मेरुदण्ड हो यो। तर आज किन सरकारले यो उदासीन नीति अपनाइरहेको छ? राज्य होस् केन्द्र होस्, आज चिया बगानलाई लिएर एकदमै उदासीन नीति अपनाइरहेको छ र यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। अनि हामी यो पनि भन्न चाहन्छौँ सरकार समक्ष अथवा हाम्रा अहिलेका जनप्रतिनिधिहरू जो छ भर्खरै चुनिएका उहाँहरूलाई पनि हामी यो लङ्भ्युको हाम्रो श्रमिक मजदुरहरूको यो अवस्थाबारे आज उनीहरूको यहाँनिर ज्यान गए को जिम्मेवार हुन्छ है, यो प्रश्न हामी उहाँलाई तेर्सन चाहन्छौँ। हामीलाई ठुलो आशा थियो, हिजो अस्ति एक दिन मात्रै भयो हाम्रो मुख्यमन्त्री, नयाँ मुख्यमन्त्री ज्यूको खरसाङ है लङ्भ्युकै शिरमा खरसाङमा उहाँ आउनुभयो, आएर दार्जिलिङको जनतालाई सम्बोधन गर्नुभयो। हामीलाई ठुलो आशा थियो उहाँले लङ्भ्युको श्रमिकहरूको यो समस्या लिएर पनि उहाँले सायद सम्बोधन गरिदिनुहुन्छ होला भनेर हामीले आशा साँचेका थियौँ। हामीले उहाँहरूप्रति पनि एउटा निवेदन पनि सोसियल मिडियाको मार्फतबाट हामीले जनाएका थियौँ। तर अफसोस, उहाँले श्रमिकहरूलाई जुन चाहिँ सरकारले दिने, चिया बगानलाई दिने जुन चाहिँ त्यो रिलिफ फन्ड छ, त्यो फन्ड दिने कुरामा मात्रै उहाँले गर्नुभयो, तर लङ्भ्युको समस्या लिएर गर्नु भएन। आज यो लङ्भ्युको मात्रै समस्या होइन, तपाईँलाई थाहा छ दार्जिलिङमा 87वटा चिया बगानहरू छ। त 87वटा चिया बगानमा एक दुईजना मालिकले मात्रै श्रमिकहरूको पिएफ र ग्रेच्युटीको राम्रो बन्दोबस्त गरेको छ, बाँकी सम्पूर्ण चिया बगानमा के अरे यो समस्या छ। त आज किन है हाम्रो दार्जिलिङका अरू अन्य चिया बगानका श्रमिकहरूले पनि यो लङ्भ्युको यो अनसनलाई एकबद्धता जनाउनु पर्ने हो, एक हुनुपर्ने हो। र आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट हामी सम्पूर्ण हाम्रो पहाडका दार्जिलिङका चिया बगानका श्रमिक मजदुर दाजुभाइ दिदी बहिनीहरूलाई पनि लङ्भ्युको यो गणतान्त्रिक आवाजलाई एकबद्धता जनाउनुहोस्, तपाईँहरू पनि झुरमुराएर उठ्नुहोस्। यो आवाज तपाईँहरूको पनि आवाज हो र आउने दिनमा यो आन्दोलन उहाँहरूले जब यसलाई तीव्र बनाएर लान्छ भने आज तपाईँहरूको पनि दायित्व छ, सम्पूर्ण पहाडको चिया बगानका श्रमिकहरूले दार्जिलिङ पहाडमा एउटा स्ट्राइक कल गर्नुहोस् भन्ने म आह्वान गोर्खाल्याण्ड एक्टिभिस्टको तर्फबाट यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु। अनि म सरकारलाई प्रश्न मात्र गर्दिनँ, सरकारलाई हामी सुझाव पनि दिन चाहन्छौँ। हामी यो जुन चाहिँ दार्जिलिङको चिया बगानलाई लिएर खरसाङमा जुन चाहिँ एउटा रिसर्च सेन्टर थियो है, खरसाङको चानमुनि भन्ने जग्गामा, त्यो रिसर्च सेन्टर सारेर पछि आसाममा पुर्याएको थियो। आसामको चिया र दार्जिलिङको चिया मिल्दैन। दार्जिलिङको चियाको एउटा भिन्दै यसको क्वालिटी छ र त्यो रिसर्च सेन्टर झट्टैभन्दा झट्टै यहाँ लागू हुनुपर्छ। सरकारले यो विषयमा कदम चाल्नुपर्छ। अनि अर्को कुरो, यहाँ धेरै वर्ष अघिदेखिको यो डिमान्ड हो, विभिन्न ट्रेड युनियन भन्नुहुन्छ कि चिया बगान श्रमिकहरूको डिमान्ड भन्नुहुन्छ कि दार्जिलिङको चियालाई लिएर दार्जिलिङ पहाडमा नै अक्सन हुनुपर्छ भन्ने यो डिमान्ड धेरै वर्षदेखिको हो। र आज यो विषयमा किन सरकारले पहल गरेका छैनन् यत्रो वर्ष बित्दासम्म पनि? र यो पनि हामी सरकार समक्ष यो डिमान्ड पनि हामी राख्न चाहन्छौँ, यो सुझाव राख्न चाहन्छौँ, तपाईँले यो विषयहरूमा पहल गरिदिनुहोस् भनेर हामी आज हाम्रो खुसीको कुरा है, बङ्गाल राज्यमा पनि हाम्रो बीजेपीको सरकार छन् अनि केन्द्रमा पनि हाम्रो बीजेपीका सरकार छन् र आज उहाँहरूलाई यो विषयमा काम गर्नु कुनै प्रकारको बाधा नहुनु पर्ने हो पहिला झैँ। र यसैले गर्दाखेरि म सरकारलाई यो विषयहरूमा निगरानी गरिदिने म अनुरोध गर्न चाहन्छु। अनि अर्को है, अब हेर्नुहोस्, दक्षिण भारतमा चिया श्रमिकहरूको रोजी 400, 500, 600 छ। ती नजिकै नर्थ इस्ट आसाममा पनि रोजी ज्यादा छ, तर हाम्रो दार्जिलिङको चिया बगानमा मात्र हाम्रो मजदुरहरूको रोजी 250 रुपियाँ मात्रै छ। आजको यो महँगाइमा 250 रुपियाँले के चाहिँ हुन्छ लु भन्नुहोस्। र यसैले गर्दा सरकारले यदि दार्जिलिङलाई साँच्ची नै माया गर्छन्, दार्जिलिङको चिया बगानलाई साँच्ची नै उहाँहरूले यो उद्योगलाई बचाउन चाहनुहुन्छ भने तपाईँहरूले झट्टैभन्दा झट्टै न्यूनतम श्रमिकहरूको न्यूनतम रोजी पनि लागू गर्नुपर्छ।